नमस्कार, म गजेन्द्र राई। यति बेला हामी फोक्सिनटारमा आइपुगेका छौँ, जो यहाँबाट र्‍याफ्टिङको यात्रा गर्न लागिरहेको अवस्था छ। र यो र्‍याफ्टिङ हामीले उदयपुरको र खोटाङको सिमानामा पर्ने यो फोक्सिनटारबाट हामीले तल धापलाङघाटसम्मको यात्रा गर्न लागिरहेका छौँ। यो यात्राको क्रममा धेरैभन्दा धेरै प्रशिक्षार्थीहरू हुनुहुन्छ, प्रशिक्षणको कामहरू हुने यहाँनिर आयोजकले बताएको छ। र यो र्‍याफ्टिङ कार्यक्रम चाहिँ जिल्ला होटल व्यवसायी पर्यटन सङ्घको आयोजनामा हुन लागेको पनि यहाँहरूलाई जानकारी म गराउँछु। र यो र्‍याफ्टिङको क्रममा बिचबिचमा के के दृश्यहरू हामी पाउँछौँ, यो दृश्य पनि यहाँहरूलाई देखाउँदै जानेछौँ। भिडियो कृपया हेरिदिनु हुन सबैमा अनुरोध गर्दछु।
14 नम्बर वडा र 15 नम्बर वडा लगायत समग्र त्रियुगा नगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो प्रोग्राम गर्न खोजिरहेको हो। यो प्रोग्राम गर्दै गर्दाखेरि हामीले पनि स्थानीय त्रियुगावासीलाई चाहिँ यो गाइडको ट्रेनिङ दिन सकिन्छ, उहाँहरूसँग मिक्स गराएर हाम्रो स्थानीयलाई नै दिन सकिन्छ भनिसकेपछि हाम्रो 14 नम्बर यो बाँसघरा लगायत यो कम्पुघाट लगायततिरको साथीहरू, धापलाङको साथीहरू हुनुहुन्छ। र यो ट्रेनिङको मेन उद्देश्य भनेको चाहिँ यसको एक्सप्लोर गर्नु हो, यो ठाउँको एक्सप्लोर गर्नु हो र नयाँ जो गाइडहरूलाई हो हाम्रो स्थानीय गाइड उत्पादन गर्नु नै अहिले मेन उद्देश्य रहेको छ। यो ट्रेनिङमा चाहिँ हामीले फोक्सिनटार र धापलाङ दुईवटा पोइन्टलाई चाहिँ हामीले फोकस गरेका छौँ। फोक्सिनटार आज हामी अहिले फोक्सिनटारमा छौँ। फोक्सिनटारबाट चाहिँ हामी यहाँबाट यो कोसी हुँदै जाँदाखेरि 13 किलोमिटरको छ। यसमा 8-10वटा ऱ्यापिडहरू छ, 3, 3 प्लस 4को ऱ्यापिडहरू छ, त्यो ग्रेडको ऱ्यापिडहरू छ। यसलाई चाहिँ राफ्टिङको भाषामा भन्ने हो भने यसलाई जङ्गल कोरिडोर भन्छ। यो जङ्गल कोरिडोरभित्रको रुटमा हामी जाँदैछौँ र हाम्रो चाहिँ यहाँबाट 13 किलोमिटर तल गएपछि दक्षिणतर्फ गएपछि हामी धापलाङमा पुग्छौँ र यसको बेस चाहिँ हामी त्यहाँ धापलाङमा बनाउँछौँ र अरू अन्य क्रियाकलापहरू हामी धापलाङ वरिपरि धापलाङदेखि कम्पुघाटसम्मको जुन पानीको बहाव छ त्यो एरियामा पनि गर्छौँ र फेरि आवश्यक पर्दाखेरि फोक्सिनटारबाट फेरि धापलाङको रुटलाई पनि कन्टिन्यू गर्छौँ। सहभागी सङ्ख्या यस्तो छ, यो अपग्रेड गर्नलाई आउनुभएको चाहिँ लगभग 14जना जति हुनुहुन्छ उहाँहरू। त्यसपछि हाम्रो यताको गर्दा 7जना गर्दा 21जना जति हुनुहुन्छ मोटामोटी।
के भन्दाखेरि पानी त खान्छ, बोतल चाहिँ के गर्ने भन्ने कुरा छ। त्यो बोतल त अन्तिम अप्सन हो, जलाउने हो, जलाउँदा पनि गाह्रो।
म त हातमै राम्रो आउँछु।
हामी अहिले कहाँ छौँ अरे?
हान्नु पऱ्यो कम्मरले।
हामी फोक्सिनटारमा छौँ अहिले।
फोक्सिनटारमा जलयात्रा गरिरहेका छौँ है। इन्जोय टोली, ल सबै दुखी आत्माहरू। हामी खोटाङ हानिरहेछौँ। आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ।
मैले देखिरहेको छु।
आउनु भएको छ।
भिडियो छ, त्यो भिडियोले पेट्टा पेट्टा के के पार्नुपर्छ होला।
राफ्टिङको फाइदा त एउटा एडभेन्चर स्पोर्ट पर्यो। एडभेन्चरमा छिर्ने बित्तिकै फाइदै फाइदा। अब फेरि के को फाइदा भन्दाखेरि अब फेरि लक्ष्मी नै लक्ष्मीको फाइदा बुझ्ला फेरि सबैले। पैसै मात्र होइन सबै कुरा, एउटा अब प्रकृतिसँग घुलमेल गर्नु भनेको नै त्यो एउटा ठुलो फाइदा हो। अनि अब राफ्टिङमा अर्को मजा छ, त्यही भएर अब देश विदेशबाट मान्छेहरू आउँछन्, अब देश विदेशका मान्छेहरू भेटिन्छन्। अब आफ्नै पनि अब राफ्टिङ नगरेको भए जस्तै हामीले तपाईँहरूलाई भेट्थेन, राफ्टिङले हामीलाई कहाँ कहाँ पुऱ्याउँछ त्यो भयो। अब यसमा अगाडि बढ्नु चाहिँ अब कुनै पनि कुरामा अगाडि बढ्नुलाई सजिलो छैन, तर जसले चाहिँ अब एकदमै मन ध्यान लगाएर गर्छ त्यो फेरि चाँडै नै अगाडि बढ्छ।
अब यसमा अगाडि बढ्नुलाई अब जस्तै यो कोर्स चाहिँ हाम्रो अब यो चाहिँ 5 दिनको हुन्छ खास चाहिँ। अब एक दिन हाम्रो कक्षामा पढाइ जस्तो भइसक्यो, अब 4 दिन बाँकी छ। अब यसपछि चाहिँ हामीले चाहिँ यो 4-5 दिनमा चाहिँ यो खोला के हो, खोला कहाँबाट घुम्छ, कसरी बग्छ, कहाँ छिर्यो भने चाहिँ अब एकदमै खतरा हुन्छ, कहाँ चाहिँ छिर्दाखेरि चाहिँ अब मजा आउने ठाउँ छ, हो यो सबै कुराहरू चाहिँ हामीले यो 4 दिनमा उनीहरूलाई सिकाउँछौँ, देखाउँछौँ। अनि त्यसपछि चाहिँ अब उनीहरूले कतिको अब अभ्यास गर्छ त्यसमा भर पर्छ। अब अभ्यास मजाले जारी गऱ्यो भने अब खोला हेरेर हुन्छ कत्रो ठुलो छाल छ के छ। अब जस्तै हामी धापलाङबाट हाम्रो अहिलेको उद्देश्य भनेको धापलाङबाट तलतिर चाहिँ मजाले एकदम सेफ पारामा लान सकोस्,
तलतिर भनेको चतरा साइड।
चतरा साइड अब त्यतासम्म चाहिँ लान सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यो चाहिँ अब हामीले यो 4 दिनमा सिकाएपछि उनीहरूले 10-15 चोटि चाहिँ तलतिर खुइँ खुइँ गयो भने हामीले सिकाएको अनुसार त्यसरी गयो भने चाहिँ उनीहरूले मजाले मान्छेलाई राखेर यो बेलामा है, फेरि त्यो भेलाको बेलामा चाहिँ होइन, फेरि टक्क यो बेलामा चाहिँ मजाले लान सकिन्छ। अनि त्यसरी नै अभ्यास गर्दै गयो भने अर्को वर्ष त्यहाँबाट ठुलै भेलमा पनि अलिकति ठुलो भेल हुँदा पनि लान सकिन्छ, क्षमता हुन्छ।
कति वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ?
म त ठ्याक्कै 29 वर्ष भयो, 29 वर्ष भयो, अझै पनि सिक्दैछु।
29 वर्ष है।
अनि हो यस्तो कुराहरू भन्दाखेरि चाहिँ जोक्स, किन तिमीहरूको जोक्स पनि रिलेटिभ हुनु पऱ्यो त्यसैसँग होइन। अब we need this. This is अब most expensive piece of equipment you will get today होइन। But this is also very important one. This is also something that can be okay. अब त्यहाँ सबै कुरामा जोक्स पनि थियो, तर जोक्सै भए पनि रियल कुरा त हो नि त होइन। यस्तो खालको ह्युमरहरू भयो कि this is the most dangerous piece of equipment. And what is the most dangerous piece of this paddle? Can anybody tell me?
Blade. Blade and take it.
Chances to cut chances to
अब इन्टरेक्सन हुनु पऱ्यो, तिमीहरू पनि मसँग बोलेपछि त एक्टिभ भयो नि त तिमीहरू होइन, एक्टिभ भयो। अब कसैलाई अब नथाहा पाउने मान्छे पनि त्यो सुतिरहेको मान्छे पनि जुरुक्क उठ्ला होइन। बोल्ने मान्छेलाई के हो त, उसले भर्बल्ली बोलेर ऊ आफैले आफैलाई रिमाइन्ड गर्यो। अनि त्यसपछि अब this stick is the most dangerous piece, right? The blade flies, त्यो पनि देखाइदिउँ न। अब fly, when it flies, it flies like this one. And when it flies like this on your face, what happens, right? Same thing with the teak. यो इम्फेसाइज गर्नु पऱ्यो मजाले होइन। अनि त्यसपछि अब this is how you hold it. This is teak here, you hold it like this. The reason we hold it tight because we don't want this to come on your face or on somebody's face. We don't want anybody यहाँनिर भन्न पायो होइन। There are so many beautiful girls अथवा handsome man, girlsलाई मात्रै नभएर handsome man, I don't want to go home with broken face because of this, है। So keep the stick tight. On the hand, you hold it close to the blade. अब यो ब्लेड भनेर भनिरहनु पर्छ र यस्तो दुम्बा आउँछ र मान्छेहरू आउँदैन नि होइन। You hold it close to the blade, सक्यो। किन लम्बाइरहने कुरा। अब त्यसपछि अब के थाहा त अब कहाँ पुग्यो दादा? अब त बस्ने कसरी के भन्ने होइन। अनि फेरि अब अघि हाम्रो एउटा भाइले अब फेरि प्याडल के सिकाइदिन्छ अरे, त्यो पछि सिकाउने।
पहिला बस्ने भनेर पछि प्याडल टक दिँदैन हो नि त।
मैले चाहिँ मेरो पर्सनल लाइफमा चाहिँ प्याडल टक त्यही त, प्याडल टक चाहिँ I recommend giving it end के, किन पछि गएर पनि दिनै पर्ने हो।
पहिला बस।
सरी, मैले अब जस्तै मैले भन्दाखेरि चाहिँ अब तिमीहरूले सेफ्टी टक दियो भने प्यानल टक पनि जान्छ भने मलाई नै दिनु मन लाग्छ। अन्त मैले बुझ्न सक्छु, त्यो कुरा त मैले ह्यान्डल गरिहाल्छु। प्यानल टक चाहिँ मैले नै दिन पाओस् भन्ने चाहिँ म जहिले पनि ठान्छु क्या म चाहिँ।
त्यो भन्यो नि त, there are more than one boat, होइन? अब यहाँ चाहिँ के भन्ने त सिर्फ एउटा के भन्न सकिन्छ, अब okay, your guide will be on the back, you will be on the front. All of here will find the seat for you later on, or when you go to your boat, your guide will find the right seat for you. And this is how exactly we will sit. And your butt should be right in between this big tube. Your toes goes here. All the feet, you either keep it free or take any support of the hills. होइन, अब यहाँ मैले के भनेको छु, चाहिने कुरा पहिला भने के, don't do this, त्यो नेगेटिभ जाने होइन कि। अहिले यहाँनिर एक दुईजना पनि गइरहेको छ सुरुमा। सुरुमा त चाहिने कुरा गर्ने के हो त्यो भन्ने कि, अनि त्यसपछि चाहिँ the reason we ask you to put it here, not here.